टुडे समाचारमा स्वागत छ, म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। आज महाशिवरात्रि पर्व रूपन्देही सहित देशभरका शिवालय मन्दिरहरूमा धुमधामका साथ पूजा अर्चना गरी मनाइयो। नेपाल मजदुर किसान पार्टी र उज्यालो नेपाल पार्टीद्वारा घोषणापत्र सार्वजनिक। दुई पार्टीले गरे प्रतिनिधि सभा निर्वाचन केन्द्रित एजेन्डा सार्वजनिक। वनलाई उद्यमसँग जोड्न माग, उचित कानुनको अभावमा आर्थिक लाभ रोकिएको भनाई। नाइजेरियाको दक्षिणी पूर्वी क्षेत्रमा शनिबार साँझ यात्रुवाहक बस र मालवाहक ट्रक दुर्घटना, कम्तीमा 11 जनाको मृत्यु, 7 जना घाइते। र आइसिसी टी20 विश्वकप 2026मा नेपाल 9 विकेटले पराजित, समूह चरणबाटै बाहिरियो।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा विधिपूर्वक पूजा आराधना गरी उत्साहपूर्वक मनाइएको छ। महाशिवरात्रि पर्वका अवसरमा पाल्पाको सिद्धाबाबामा पनि भक्तजनको घुइँचो लागेको थियो। एक रिपोर्ट।
आइतबार देशभरका शिव मन्दिरहरूमा हर्षोल्लासका साथमा शिवरात्रि पर्व मनाइएको छ। हिन्दू नेपालीहरूको पवित्र पर्वका रूपमा रहेको शिवरात्रिमा भगवान शिवको पूजा आराधना गर्ने परम्परा रहिआएको छ। धार्मिक मान्यता अनुसार महाशिवरात्रिमा भगवान शिवलाई बेलपत्र, गंगाजल, दूध, दही, घिउ, मह लगायतका सामग्री चढाइन्छ। विशेष गरी बेलपत्र भगवान शिवलाई सबैभन्दा प्रिय मानिने भएकाले पूजाआजामा अनिवार्य रूपमा चढाउने गरिन्छ। त्यसै गरी शिवरात्रिमा धतुरो, भाङ, सेतो फूल, चन्दन, अक्षता, धूपदीप तथा फलफूलहरू अर्पण गर्ने गरिन्छ। यस अवसरमा देशका विभिन्न शिव मन्दिरका साथै पाल्पामा रहेको सिद्धबाबा मन्दिरमा पनि श्रद्धालु भक्तजनहरूको उल्लेखनीय भीड रहेको थियो। पाल्पा स्थित सिद्धबाबा मन्दिर आइतबार महाशिवरात्रिको अवसरमा भक्तजनमय बनेको थियो। भगवान शिव दर्शन गर्न टाढा टाढाबाट आएका भक्तजनहरूले मन्दिर परिसर भरिभराउ देखिन्थ्यो। शिवरात्रिको दिन आइतबार बिहान 4:30 बजेदेखि नै मन्दिरमा पूजाआजा सुरु गरिएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। महादेवको भक्त भएकाले शिवरात्रिको अवसर पारेर मन्दिरमा पूजा गर्न आएको उमा बस्यालले बताउनुभयो।
त धेरै वर्ष भइसक्यो, 11-15 वर्षै भइसक्यो। हामी यहाँ काम गर्छौँ, हामी महिला समूहदेखि पनि, र आफूलाई महसुस लाग्छ, गर्व लाग्छ कि यहाँ धेरै भक्तजनहरू आउनुहुन्छ अनि यहाँ धेरै भक्तजनहरू।
सिद्धबाबा मन्दिर दर्शन गर्न आफूहरू नियमित रूपमा आउने भक्तजनको भनाइरहेको थियो। शिवरात्रि पर्व शिवकै महिमाको पर्व भएकाले इच्छाएको पूरा हुने विश्वासका साथमा आफू शिवरात्रिमा मन्दिर दर्शन गर्न आएको सुजता मानन्धरको भनाइरहेको छ।
हो, मलाई यहाँ शिवजी भगवान दर्शन गर्न राम्रो लाग्छ शिवरात्रिको दिनमा। अनि पूजा गर्दाखेरि राम्रो भएको भएर, इच्छा पुरा भएको भएर सबैजनाहरू आउनुहुन्छ, राम्रो लाग्छ, त्यही आशाले आइन्छ हामी।
महादेवको आराधना गरी मनाइने पवित्र पर्व भएकाले आफू पनि भक्तिभावका साथ मन्दिर दर्शनमा आएको पीताम्बर पाण्डे बताउनुहुन्छ। उहाँले हिन्दू धर्मावलम्बीहरूका लागि शिवरात्रि पर्व एक महत्वपूर्ण आस्थाको पर्व रहेको बताउनुभयो।
मन्दिरमा मेरो यो पहिलो दर्शन हो। विशेष गरी शिवरात्रिको महिमालाई बुझेर म चाहिँ आज यहाँ बिहानैदेखि लाइन बसेर दर्शन आएको। हामी चाहिँ फ्यामिली सहित आएका छौँ र शिव जस्तो महान पर्व पशुपति जाने मन त थियो तर जान सकिएन र भए पनि हामी नजिकको यहाँ तीर्थमा सिद्धेश्वर मन्दिरमा चाहिँ दर्शन गर्न आएका छौँ। शिव भनेको अब हाम्रो हिन्दू धर्मको अनुसार परम्परा अनुसार धेरै नै महत्त्वपूर्ण भएको हुँदाखेरि यस पर्वलाई विशेष रूपमा चाहिँ हामीले मनाउने गर्दछौँ।
पाल्पाको तिनौ गाउँपालिका 3 दोभानमा रहेको यो मन्दिर सिद्धार्थ राजमार्गको सडक खण्डमा अवस्थित छ। मन्दिर व्यवस्थापन समितिले 60,000को हाराहारीमा दर्शनार्थीहरूले मन्दिर दर्शन गर्ने अनुमान गरेको छ। साथै 6 लाख भन्दा बढीको आर्थिक कारोबार हुने पनि अपेक्षा गरिएको छ। सोही अनुसार पार्किङ, सुरक्षा व्यवस्था, लाइन व्यवस्थापन लगायतका कामहरू गरिएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
263औं सेना दिवसको अवसरमा नेपाली सेनाले विशेष समारोहको आयोजना गरेको छ। एक रिपोर्ट।
महाशिवरात्रि तथा 263औं सेना दिवसको अवसरमा नेपाली सेनाले विशेष समारोहको आयोजना गरेको छ। सैनिक मञ्च टुडीखेलमा आइतबार आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाहेब प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की र प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायत उच्च पदस्थहरूको सहभागिता रहेको थियो। सो अवसरमा राष्ट्रपति पौडेलले सैनिक स्मारकमा पुष्पहार अर्पण गर्दै श्रद्धाञ्जली व्यक्त गर्नुका साथै नेपाली सेनाद्वारा अर्पण गरिएको सलामी ग्रहण गर्नुभएको थियो। समारोहमा सेनाको हेलिकप्टरले पुष्पवृष्टि गर्नका साथै राष्ट्रिय झण्डा र सेना दिवस 2082 लेखिएको ब्यानर प्रदर्शन गरिएको थियो। त्यस अवसरमा सेनाले राइफल र तोपबाट महाशिवरात्रि बढाई र कवाज प्रस्तुत गरेको थियो। त्यस्तै सेनाले प्रयोग गर्दै आएका विभिन्न खालका सवारी साधन, उपकरण र हात हतियारको समेत प्रदर्शन गरिएको थियो। समारोहमा राष्ट्रपति पौडेलले नेपाली सेना सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयद्वारा प्रकाशित सिपाही 2082 वार्षिक पत्रिका विमोचन गर्नुभयो। उहाँले फ्री फल जम्पमा प्रथम हुनुभएका प्रमुख सेनानी विवेक विक्रम शाह र दोस्रो हुनुभएका हुद्दा रमेश कुमार चौधरीलाई पुरस्कार प्रदान गर्नुभयो। राष्ट्रपति पौडेलले सेना दिवस समारोहमा ब्यान्ड प्रस्तुत गर्नुहुने भारतीय, बेलायती र अमेरिकी सेनाका टोली प्रमुखलाई सम्झना स्वरूप उपहार प्रदान गर्नुभयो। नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। शास्त्रीय मान्यता अनुसार शिवलाई शान्ति र सुरक्षाको प्रतीकका रूपमा लिने गरिन्छ।
नेपाल मजदुर किसान पार्टीले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। कस्ता विषय छन् घोषणापत्रमा, एक रिपोर्ट। नेपाल मजदुर किसान पार्टीले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले प्रतिनिधि सभा निर्वाचनका लागि पार्टीको घोषणापत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा देशभक्तहरूको जीवन्त सदन बनाउन आवाज उठाउने, जन्मका आधारमा नेपाली नागरिकता पाएका विदेशी छोराछोरीलाई वंशजको आधारमा नागरिकता दिने, कानुनी व्यवस्था खारेज गराउने, दुर्गम क्षेत्रहरूमा केबुल कार, सुरुङ मार्ग, रेलमार्ग अवलम्बन गर्नुपर्ने, सरकारी कर्मचारीहरूलाई तलब खुवाउन ऋण लिने र ऋणको सावा ब्याज तिर्न पनि ऋण लिने, देशघाती कामको विरोध जारी राख्ने उल्लेख गरिएको छ। त्यस्तै भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने, ठूला भ्रष्टाचारीहरूलाई ज्यान सजाय समेत हुने कानुनी व्यवस्था बनाउन निरन्तर सङ्घर्षरत रहने, निर्वाचित जनप्रतिनिधिहरू आफ्नै क्षेत्रमा बसेर जनताको सेवा र देशको सन्तुलित विकास गर्न पाउने कानुनी व्यवस्था गराउने लगायत समेत घोषणापत्रमा उल्लेख छ। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले ऐन कानुनका विषयमा छलफल गर्ने, देशलाई अघि बढाउने नीति लिने लगायतका विषयमा पार्टीको जोड रहेको बताउनुभयो। सदनमा जनताको विषयलाई छलफल गर्ने थलो बनाउनु पर्ने र उम्मेद्वारहरूले समेत आफ्नो एजेन्डा राम्रोसँग जनतालाई बुझाउन सक्नुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष बिजुक्छेले ठूला दलहरूले अब हुने प्रधानमन्त्रीमा जोड दिएको भन्दै सदनले ठिक छ भनेको व्यक्तिलाई मात्रै प्रधानमन्त्री चयन गर्नुपर्नेमा जोड दिनुभयो।
अहिले तुरन्तै प्रधानमन्त्री को हुनेमा ठुल्ठुलो पार्टीको अब हुने प्रधानमन्त्री म हुने त्यो हुने भनिरहेछ। सबभन्दा पहिले पहिले सदन राख्नुपर्छ। सदनले त्यहाँ पनि छलफल हुन्छ। सदनले जुन मान्छे ठिक छ त्यसलाई प्रधानमन्त्री बनाउने हो। प्रधानमन्त्री भनेको त्यो जबरजस्ती गरेर पैसा खर्च गरेर जितेको ठुल्ठुलो पार्टीहरूले उनीहरूको नेताहरू नै हुनुपर्छ भनेर भन्ने हो भने कतिजना 5-6 चोटि मन्त्री भए, शेरबहादुर देउपा कतिचोटि प्रधानमन्त्री भए, खोइ त अब।
यसअघि प्रधानमन्त्री भइसकेका व्यक्ति र पार्टी अहिलेसम्म देशका लागि गरेका कामका बारेमा आगामी सदनमा स्पष्ट पार्न सक्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले जनताले राम्रोसँग घोषणापत्र हेरेर मात्रै मत दिन आह्वान समेत गर्नुभयो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। उज्यालो नेपाल पार्टीले संघीय संसद र प्रदेश सभाका सांसदहरूको संख्या घटाउने सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। एक रिपोर्ट।
उज्यालो नेपाल पार्टीले संघीय संसद र प्रदेश सभाका सांसदहरूको संख्या घटाउने सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ लगायतका नेताहरूले चुनाव केन्द्रित घोषणापत्र सार्वजनिक गरेका हुन्। उज्यालो नेपाल पार्टीको घोषणापत्रमा नागरिकले समयमै सार्वजनिक सेवा पाउने, भ्रष्टाचार विरुद्ध उजुरी दिने र जवाफदेहिता खोज्ने हक संविधानमा मौलिक हकको रूपमा स्थापित गराउने उल्लेख रहेको छ। त्यस्तै प्रतिनिधि सभा सदस्य संख्या 275बाट 201 कायम तथा प्रदेश सभाको सदस्य संख्या कटौती गरी 550बाट 330 कायम गर्नका लागि प्रस्ताव गरिने, संघमा 15 मन्त्रालय र प्रदेशमा 5 देखि 7 मन्त्रालयमा सीमित गरी मन्त्रीमण्डलमा राज्य मन्त्री र सहायक मन्त्री नराख्ने व्यवस्थाका लागि पहल गरिने, प्रदेश सरकारको स्थायित्वका लागि प्रदेशका मुख्यमन्त्री जनताबाट प्रत्यक्ष निर्वाचित गर्ने व्यवस्था गर्नका लागि संविधान संशोधन गरिने उल्लेख छ। त्यसैगरी मतदातालाई लोकतान्त्रिक अभ्यासप्रति आकर्षण गर्न अन्य जिल्लामा रहेका मतदाताको नजिकको मतदान केन्द्रबाट मतदान गर्ने व्यवस्था गरिने र मतदाताले विरोध मत दर्ता गर्न मतदान पत्रमा कुनै पनि होइन भन्ने विकल्प रोज्ने व्यवस्था गरिने घोषणापत्रमा उल्लेख छ। त्यस्तै घोषणापत्रमा भ्रष्टाचारीलाई आजीवन सार्वजनिक पदमा प्रतिबन्ध लगाउनुका साथै निजको सम्पत्ति राष्ट्रियकरण गरिने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले जानकारी दिनुभयो।
उज्यालो नेपाल पार्टी मुलुकमा सुशासन, समृद्धि र सामाजिक न्यायको लागि स्थापित पार्टी हो। यो पार्टीले आसन्न प्रतिनिधि सभा निर्वाचनको लागि यो प्रतिबद्धता पत्र निर्माण गरेको छ। यो प्रतिबद्धता पत्रमा संविधान, शासन प्रणाली र राज्य संरचनालाई नागरिक मैत्री बनाउने, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कायम गरिनेछ। अर्थतन्त्रलाई उत्पादनमुखी बनाउँदै रोजगारी विस्तार गर्ने स्पष्ट रोडम्याप प्रस्तुत गरिएको छ। सुशासनतर्फ सार्वजनिक सेवा समयमै पाउने अधिकार सुनिश्चित गर्ने, प्रशासनलाई डिजिटल, पारदर्शी र जवाबदेही बनाउने तथा सार्वजनिक पदाधिकारी र कर्मचारीको वार्षिक अनलाइन सम्पत्ति विवरण बुझाउने र सार्वजनिक गर्ने व्यवस्था अघि सारिएको छ।
अन्य दलले जस्तै उज्यालो नेपालले पनि निशुल्क स्वास्थ्य, शिक्षा, सहज रूपमा रोजगारीको व्यवस्थालाई घोषणापत्रमा उल्लेख गरेको छ भने आगामी 5 वर्षभित्र 8000 किलोमिटर कालोपत्रे, 4000 किलोमिटर ग्राभेल र 3000 किलोमिटर नयाँ ट्र्याक खुल्ने काम गरिने जनाएको छ। ऊर्जा क्षेत्रमा 2030 सम्म जलविद्युत उत्पादन 12,000 मेगावाट र 2035 सम्म 25,000 मेगावाट पुर्याई भारत, बङ्गलादेश र चीनतर्फ निर्यात वृद्धि गर्ने साथै जलविद्युत, जडीबुटी, सिमेन्ट, पर्यटन र आइटीलाई प्राथमिकता प्राप्त क्षेत्रको रूपमा प्रवर्धन गर्ने प्रतिबद्धता समेत गरिएको छ। बुटवल टुडे टिभीका लागि राजनीतिक रिपोर्ट।
बुटवल उपमहानगरपालिकाले आफ्नो 67औं स्थापना दिवस मनाएको छ। कसरी मनायो त स्थापना दिवस? एक रिपोर्ट।
रूपन्देहीको प्रमुख व्यापारिक तथा शैक्षिक केन्द्र बुटवलले आज 67औं स्थापना दिवस मनाएको छ। निर्वाचन आचार संहिताका कारण यस वर्ष कार्यक्रम सामान्य र संक्षिप्त राखिएको छ।
बुटोल उपमहानगरपालिकाले विक्रमसम्मत 2016 साल फागुन 3 गते तत्कालीन बटौली बजारलाई नगरपालिका घोषणा गरिएको दिनको स्मरण गर्दै 67औं स्थापना दिवस मनाएको हो। विगतका वर्षहरूमा भव्य समारोह आयोजना हुँदै आए पनि यसपटक प्रतिनिधि सभा निर्वाचनको आचार संहिता लागू भएकाले कार्यक्रम सादगीपूर्ण बनाइएको थियो। स्थापना दिवसको अवसरमा सप्ताहव्यापी कार्यक्रम सम्पन्न गरिएको र आइतबार मूल समारोह आयोजना गरिएको नगरपालिकाले जनाएको छ। बुटोल नगर प्रमुख पाण्डेका अनुसार उज्यालो सहर अभियान अन्तर्गत सरसफाई, हाई मास्टर बत्ती जडान र विभिन्न पूर्वाधार विकासका कामहरू तीव्र गतिमा अघि बढाइएका छन्। बुटोललाई ऐतिहासिक, सांस्कृतिक र सभ्यताको केन्द्रका रूपमा विकास गर्ने लक्ष्यसहित जितगढी किल्ला र पुरानो बटौली क्षेत्रका सम्पदाको संरक्षणलाई प्राथमिकता दिएको उहाँको भनाइ छ। साथै शिक्षा, स्वास्थ्य र खेलकुदको केन्द्रका रूपमा बुटोललाई स्थापित गर्ने दीर्घकालीन योजना अघि बढाइएको दावी नगर प्रमुखले गर्नुभयो। जेनजी आन्दोलनका क्रममा आगजनीबाट ध्वस्त भएको भवन पुनर्निर्माण गरी खरानी टकटकाउँदै बुटोललाई बस्न लायक अब्बल नगर बनाउने संकल्प समेत उहाँले व्यक्त गर्नुभयो।
यो भवनको क्षतिभन्दा भित्री कागजपत्रको क्षति साह्रै ठुलो भएको छ। सुकुम्बासी र अव्यवस्थितको हकमा 10,060 घरधुरी नापजाँच गरिसकिएको थियो। वैशाख, जेठ, असार 3 महिनामा त्यति नापजाँच भएको थियो। भदौको त्यो घटना नघटेको भए मङ्सिरसम्म सबै सुकुम्बासी अवस्थितको नापजाँच सकिने अवस्था थियो र त्यसका धेरै त्यसमा समावेश भएका ल्यापटपहरू, कम्प्युटरहरू सबै हराएका छन्, लगिएका छन् र सबै शाखाका प्रायः कम्प्युटरहरू लगिएका छन्, ल्यापटपहरू लगिएका छन्। त्यस कारणले भवनको क्षति जति भएको छ त्योभन्दा डरलाग्दो क्षति भित्री रूपमा भएको छ। यसका लागि यो कार्यक्रम मार्फत जो कोहीले पनि आफूसँग त्यस्ता डकुमेन्ट छन् भने कार्यालयमा प्रशासन शाखामा बुझाउनु भयो भने त्यो कुरालाई गोपनीयता राखेर हामीले त्यो विषयलाई बुटवल उपमहानगरपालिकालाई बल पुग्ने विषयको रूपमा लिन्थ्यौँ।
उपमहानगरपालिकाले स्थापना दिवसलाई सन्देशमूलक र विकासमुखी रूपमा मनाउँदै बुटोललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउने लक्ष्य लिएको जनाएको छ।
सशक्तिकरण गर्न अगाडि नबढाएसम्म, महिलाहरूले आर्थिक उपार्जन नगरेसम्म बुटवलको विकास हामी गर्न सक्दैनौँ भनेर हामीले ठुलो धनराशि महिलाहरूको क्षेत्रमा लगाएका छौँ। महिलाहरूले पनि त्यो सिप सिकेर मासिक 3 लाख रुपियाँसम्म कमाउने खालको आफ्नो क्षमता देखाइसक्नु भएको छ। त्यो मात्रै होइन, जो सर्वहारा वर्गको छ, बाटो पिच गरेर हुँदैन, बत्ती बालेर हुँदैन, हरियाली गरेर हुँदैन, जसको पेट भोको छ त्यसको पेट भराइदिने काम नगरपालिकाले गर्यो भने त्यो सबैभन्दा बढी पुण्य काम हुन्छ भन्ने लागेर सर्वहारा वर्गको ठाउँमा हामीले मकै पोल्नेदेखि लिएर गिट्टी कुट्नेदेखि लिएर जङ्गलको पात टिपेर बेच्ने महिलाहरूलाई सम्मान गर्यौँ। यो फरक खालको हाम्रो अभ्यास हो, यसले सबै पालिकाले सिक्नुपर्छ भन्ने हामीलाई लाग्छ।
यसैबीच बुटोल उपमहानगरपालिका आर्थिक वर्ष 2081-82 को कार्य सम्पादन मूल्याङ्कनमा उपमहानगर मध्ये उत्कृष्ट बन्न सफल भएको छ। 67 वर्षको यात्रापछि बुटोल अब उज्यालो सहरको परिकल्पना सहित नयाँ उचाइतर्फ उन्मुख छ। बुटोल टुडे टिभीका लागि सरिना मरासेनी, बुटोल।
निर्वाचन आयोगले आगामी निर्वाचनका सन्दर्भमा राजनीतिक दल र उम्मेद्वारहरूलाई 64 बुँदे निर्देशन जारी गरेको छ। चुनाव प्रचार अवधि 18 गतेसम्म रहेको जनाएको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले आगामी निर्वाचनका सन्दर्भमा राजनैतिक दल र उम्मेद्वारहरूलाई 64 बुँदे निर्देशन जारी गरेको छ। आइतबार आयोगमा आयोजित प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आचार संहिताका विषयमा समेटेर आयोगले राजनैतिक दल र उम्मेद्वारहरूलाई 64 बुँदे निर्देशन जारी गरिएको जानकारी दिनुभएको हो। उम्मेद्वारहरूले फागुन 4 गतेदेखि फागुन 18 गतेसम्म मात्र जुलुस, आमसभा, कोणसभा र घर दैलो गर्न पाउने, प्रचार प्रसारका कार्यक्रम बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म मात्र गर्न मिल्ने आयोगले जनाएको छ। त्यस्तै आयोगले निर्वाचन सम्बन्धी खर्च गर्दा अनिवार्य रूपमा ब्याङ्क तथा वित्तीय संस्था मार्फत गर्नुपर्ने, निर्वाचन परिणाम घोषणा भएको 35 दिनभित्र खर्चको पूर्ण विवरण आयोगमा बुझाउनु पर्ने, टी-सर्ट, झोला, मास्क वा लकेट जस्ता निर्वाचन चिन्ह अंकित सामग्री वितरण र प्रयोग गर्न नमिल्ने जनाएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले आचार संहिताको पूर्ण परिपालना भए नभएको आयोगले नियमित अनुगमन गर्ने र आचार संहिता उल्लंघन भएको पाइएमा सचेत गराइनेदेखि दण्ड, जरिवाना साथै उम्मेदवारी खारेजीसम्मको सजायको व्यवस्था रहेको बताउनुभयो। उहाँले निर्वाचन आचार संहिता राजनैतिक दल एवं सरकारवाला पक्षसँग विचार विमर्श गरेर तयार भएकाले दल र उम्मेद्वारहरूले पालना गर्ने आयोगको विश्वास रहेको धारणा राख्नु भएको छ।
निर्वाचन आचार संहिता 2082 ले राजनीतिक दल, उम्मेद्वार, दलका भातृ संगठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालन गर्न पर्ने आचरणको व्यवस्था गरेको छ। मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री वा प्रसारण गर्न सकिने व्यवस्था रहेको हुँदा फागुन 3 गते राति 12 बजेदेखि 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेदवारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्ने व्यवस्था गरिएको छ।
आचार संहिता उल्लंघन गरे 6 वर्षसम्म पुनः पछि कुनै पनि राजनैतिक प्रतिस्पर्धामा भाग लिन नपाउने व्यवस्था समेत रहेको उहाँले बताउनुभयो। त्यस्तै भण्डारीले मतदाता शिक्षाका लागि आयोगले बजेट विनियोजन गरिसकेकाले सोही ठाउँमा खर्च भयो वा भएन भन्ने लगायतका विषयमा पनि आयोगले नजिकबाट अनुगमन गरिरहेको बताउनुभयो। बुटवल टुडे टिभीका लागि राजनैतिक रिपोर्ट।
नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले त्यसको परिवर्तित अवस्थामा कांग्रेस अहिले जनताको विश्वास जित्ने गरी अघि बढेको बताउनु भएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले देशको परिवर्तित अवस्थामा कांग्रेस अहिले जनताको विश्वास जित्ने गरी अघि बढेको बताउनु भएको छ। आइतबार पार्टी कार्यालय सानेपामा जसपाका नेताहरूलाई कांग्रेस प्रवेश गराउँदै शर्माले आगामी निर्वाचनमा बहुमत नजिक पुग्ने गरी परिवर्तित अवस्थामा जनताको विश्वास जित्ने गरी अघि बढेको बताउनु भएको हो। उहाँले नागरिकले चाहेको जस्तो बदलिएको कांग्रेसप्रति जनविश्वास बढ्दै गएको समेत दावी गर्नुभयो। अहिलेकै अवस्थामा कांग्रेस सबैभन्दा ठूलो पार्टी बन्ने भन्दै उहाँले यही गतिमा जनमत बढ्दै जाँदा आगामी एक हप्ताभित्र कांग्रेसले बहुमत ल्याउने तहमा पुग्ने दावी गर्नुभयो। जेनजी मुभमेन्टपछि सबैभन्दा परिवर्तित पार्टी भएको कांग्रेस मात्रै रहेको उहाँको भनाइ छ। शर्माले हल्लाका भरमा नभई जरा बलियो बनाउन सबै नेता कार्यकर्ताहरू एकठिक्का भएर लागेको र पार्टी नेता कार्यकर्ताहरूसँग आम जनताको विश्वास कांग्रेसप्रति बढ्दै गएको बताउनुभयो।
कुनै दल नागरिकले नयाँ खोज्नु भएको हो भने जेनजी मुभमेन्ट पछाडि नयाँ भएर आएको काङ्ग्रेस छ। यदि नागरिक पङ्क्तिले परिवर्तन खोज्नु भएको हो भने जेनजी मुभमेन्ट पछाडि परिवर्तनै भएर आएको चाहिँ काङ्ग्रेस छ। कसैले आफैलाई बदल्न सक्दैन देश बदल्छु भन्छ भने त्यो पनि सुनौला मानौला, तर जो आफूलाई बदल्न सक्छ त्यसले नै देशलाई बदल्न सक्छ, जो बदलिन सक्छ त्यसले बदल्न सक्छ भन्ने मान्यता बमोजिम नेपाली काङ्ग्रेस पार्टी अहिले त्यो विश्वास जित्दै गरेको अवस्थामा छ। देशैभरि हजारौँको सङ्ख्यामा साथीहरू कङ्ग्रेसमा आइरहनु भएको छ। सबैतिर हेर्दै गर्दा साथीहरूको जुन ऊर्जा देखिएको छ, बाहिरको धेरै हल्ला खालको होइन, यो माथि हाँगा हाँगामा फैलिएको कुराले होइन, जरामा जे छ, कुनै पनि रुख बलियो हुने, कुनै पनि घर बलियो हुने पहिला त्यसको फाउन्डेसनले बलियो हुन्छ। काङ्ग्रेसको जुन मुभमेन्ट बढेको छ त्यसले नेपाली कङ्ग्रेस पार्टी आगामी निर्वाचनबाट सबैभन्दा ठुलो दलका रूपमा आउँदैछ। हामी बहुमतै प्राप्त गर्ने अवस्थामा पुग्दैछौँ भन्नलाई अझै हामीलाई एक हप्ता 10 दिनको समय लाग्छ। हामी त्यसै एकदमै अहिले भन्दैनौँ, तर अहिले सबभन्दा ठुलो दलको रूपमा कुनै आउँदैछ भने नेपाली कङ्ग्रेस पार्टी अगाडि आउँदैछ। बहुमतको आकारमा पुग्ने अवस्थामा पुग्दै गर्दाखेरि केही दिन पछाडि त्यो पनि भनेर जाउँला। र अहिले प्रधानमन्त्री पदको लागि कुनै व्यक्तिको व्यक्तित्व कसको भिजनले, कसको बौद्धिकताले, कसको मुभमेन्टले नेपाली समाजमा सबभन्दा बढी उद्वेलित गराइरहेको छ, प्रभाव गराइरहेको छ भने काङ्ग्रेसको सभापति गगन कुमार थापा अब प्रधानमन्त्री बन्ने गरी एउटा मुभमेन्ट चाहिँ मेची महाकाली नेसन वाइड चाहिँ बढिरहेको अवस्था छ।
कार्यक्रममा जसपा केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य समानुपातिक उम्मेद्वार नानु थामी, केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेद्वार सुस्मिता थापा मगरसहित नेताहरू कांग्रेसमा प्रवेश गरेका थिए। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् वनलाई उद्यमसँग जोड्न माग, उचित कानुनको अभावमा आर्थिक लाभ रोकिएको भनाई।
नाइजेरियाको दक्षिणी पूर्वी क्षेत्रमा शनिबार साँझ यात्रुवाहक बस र मालवाहक ट्रक दुर्घटना, कम्तीमा 11 जनाको मृत्यु, 7 जना घाइते। र आइसिसी टी20 विश्वकप 2026मा नेपाल 9 विकेटले पराजित, समूह चरणबाटै बाहिरियो।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल लुम्बिनी प्रदेशको आयोजनामा चुरे वातावरण संरक्षण क्षेत्र र आगामी निर्वाचन विषयमा छलफल भएको छ। अरू के के विषयमा छलफल भयो, एक रिपोर्ट।
चुरे पहाडको संरक्षण र सामुदायिक वनको अधिकार, यी दुई मुद्दा अहिले लुम्बिनीमा चुनावी बहससँग जोडिएका छन्। नीति बनाउनेहरू र वन जोगाउने समुदायबीचको दूरी घटाउने प्रयास स्वरूप आइतबार विशेष गोलमेच छलफल सम्पन्न भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ लुम्बिनी प्रदेशको आयोजनामा चुरे वातावरण संरक्षण क्षेत्र र आगामी निर्वाचन विषयमा छलफल भएको हो। लुम्बिनी र गण्डकीका उपभोक्ता समितिका प्रतिनिधि, राजनैतिक दलका प्रदेश नेताहरू र वन अधिकार अभियन्ताहरू एउटै मञ्चमा उभिएका हुन्। बहसको केन्द्र थियो दिगो वन व्यवस्थापन, सामुदायिक अधिकार र वन ऐन 2076 को प्रभावकारी कार्यान्वयन। नेपालको सामुदायिक वन मोडल विश्वमै सफल अभ्यासका रूपमा चिनिन्छ। हजारौं उपभोक्ता समूहले स्थानीय वन संरक्षण, वृक्षारोपण, जैविक विविधता जोगाउने र विपन्न परिवारलाई आय आर्जनका अवसरहरू सिर्जना गर्दै आएका छन्। तर नीति निर्माण र कर्मचारी तन्त्रको जटिलताले उनीहरूको अधिकार खुम्चिएको गुनासो छ। वन ऐन 2076मा व्यवस्था भएका वन उद्यम, पर्यटन र सामुदायिक आय साझेदारीका प्रावधान लागू नहुँदा राज्य र समुदाय दुवै अवसर गुमाइरहेका छन्। सामुदायिक वन केवल काठ उत्पादनको विषय होइन, यो स्थानीय अर्थतन्त्र, महिला सशक्तिकरण, हरित रोजगार र जल माटो संरक्षणसँग जोडिएको संरचना हो। चुरे क्षेत्र जोगाउन समुदायलाई थप अधिकार र स्रोत आवश्यक रहेको वक्ताहरूले जोड दिएका थिए।
वातावरण संरक्षण क्षेत्र चाहिँ यो अहिले वन ऐन अन्तर्गत छैन, वातावरण ऐन अन्तर्गत छ र चुरे मानव सहितको होइन, मानव रहितको कल्पना गरिएको छ। त्यस कारण हामीले चुरेलाई वन ऐनमा ल्याउनुपर्छ र त्यहाँ मान्छे अहिले 80 लाख समुदाय चुरेमा बस्नुहुन्छ, उहाँहरूको अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने हाम्रो पहिलो कुरा हो। दोस्रो कुरा, अहिले खास गरेर चाहिँ वनमा चाहिँ वन्यजन्तुको आतङ्क बढिरहेको छ। अहिले चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 त्यो चाहिँ अहिले पनि निरङ्कुश राजा महेन्द्रले बनाएको ऐन छ, त्यो खारेज गर्नुपर्छ। र उद्यममा चाहिँ अहिले पनि वन ऐनले उद्यम गर्नलाई त्यति अप्ठ्यारो गरेको छैन, तर उद्योग ऐनले अहिले पनि समुदायको उद्यम देख्दैन। देशभरि हामीले एक सामुदायिक वन एक उद्यमको कुरा गरेका छौँ, त्यो गर्नका निम्ति अहिले कानुन बाधक भएको हुँदा त्यसलाई सच्याउन पर्छ र हरेक सामुदायिक वनले आफूसँग भएको वन पैदावारबाट स्रोतबाट चाहिँ विभिन्न खालका, चाहे त्यो सालको पात टिपेर दुना टपरी हुन सक्छ, बाँसबाट विभिन्न खालका सयौँ आइटमहरू बनाउन सकिन्छ, हस्तकलाका सामग्री बनाउन सकिन्छ। हामीले सालको पात टिपेर दुना टपरीदेखि लिएर थुप्रै हाम्रा वन पैदावारबाट उद्यम विकास गर्न सकिने र खाद्य लगायत जैविक मल होइन, अर्ग्यानिक मलहरू लगायतका कामहरू गर्न सकिने भएको हुँदा यतातिर जानका निम्ति नै हामीले निर्वाचनमा चाहिँ राजनीतिक पार्टी र उम्मेदवारहरूलाई अलिकति ध्यान आकर्षण गराइरहेका छौँ।
राजनीति विषयमा सधैँ पेचिलो बनेर उभिएको र कर्मचारी तन्त्रको व्यवहार र प्रक्रियागत झन्झटले सामुदायिक वनमा निराशा बढेको नेकपा एमाले लुम्बिनी प्रदेश सदस्य कमला विश्वकर्माको भनाइरहेको छ।
तल्लो मान्छेहरूलाई छुने यो कार्यक्रमलाई किन तलसम्म ल्याउन सकिएको छैन त भन्दा यी आधारभूत वर्गका आवाजहरू चाहिँ कमजोर हुँदै गएका छन्। त्यही कारणले अहिले देशमा यस्तो स्थितिको सिर्जना भएको छ। यी कुराहरूलाई हामीले समयमै सम्बोधन गर्न सकेको भए धेरै राम्रो, अहिले हामी एक कदम अगाडि बढ्न सक्ने अवस्था हुन्थ्यो।
वन क्षेत्रमा देखिएका व्यथिति अन्त्य गर्न राज्यले व्यापक बहस र स्पष्ट नीति लिनुपर्छ। नेपाली कम्युनिस्ट पार्टीका कमल प्रसाद भण्डारीको भनाइरहेको छ।
स्पष्ट धारणा छ र हाम्रो दबाबमा पास भएको महाधिवेशनले नेपाली विशेषता सहितको समाजवाद तपाईँहरू ओनर हो। वनको क्षेत्रमा तपाईँहरूका नीति नियम कानुन जे जे छन् तपाईँहरूको एडभाइस लिएर हामीले ऐन कानुन हामीले त राजनैतिक सङ्गठनभित्र तपाईँहरूको नेतृत्वमा हाम्रो पार्टीको हुनुहुन्छ भने ठिकै छ, नत्र विज्ञको रूपमा तपाईँहरूलाई लिने। यो मेरो पार्टी आउनुहोस् भन्ने होइन कि विज्ञको रूपमा तपाईँहरूलाई लिने।
कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासंघका केन्द्रीय उपाध्यक्ष वृषबहादुर शाही, लुम्बिनी अध्यक्ष कल्पना भण्डारी र महासचिव शोभाखर सापकोटाले सामुदायिक वनलाई स्थानीय विकासको मेरुदण्डका रूपमा स्वीकार गर्न राज्य गम्भीर हुनुपर्ने बताउनु भएको थियो। छलफलले एउटा सन्देश स्पष्ट दिएको छ। चुरे जोगाउने सवाल र सामुदायिक वनको सुदृढीकरण अब केवल वातावरणीय मुद्दा होइन, निर्वाचनको एजेन्डा बन्ने संकेत देखिएको छ। हरियाली जोगाउने जिम्मा समुदायले वर्षौंदेखि निभाइरहेका छन्। अब पालो राज्यको नीतिलाई व्यवहारमा उतार्ने। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
ऐतिहासिक, सांस्कृतिक, धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको सैनामैना नगरपालिका वार्ड नम्बर 6 को चुरे पहाडको काखमा रहेको मलमला मन्दिरलाई संरक्षण र प्रवर्धन गर्न नयाँ पुस्ताले चासो देखाएछन्। एक रिपोर्ट।
यो हो रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 6 को चुरे पहाडको काखमा रहेको मलमला मन्दिर। सैनामैना रिङ रोड अर्थात् मलमलाको फेदीदेखि करिब 200 मिटर उचाइमा रहेको मन्दिरमा पुग्न मानव बस्तीबाट पैदल 25 मिनेट लाग्छ भने मोटर गाडी मार्फत करिब 10 मिनेटमा पुग्न सकिन्छ। थारू संस्कृतिसँग साइनो जोडिएको मलमल चौरा बाबाको पौराणिक कथा करिब 200 वर्ष अगाडि घना जंगल रहेको स्थानीयको भनाइ छ। परापूर्वकालमा मानव बस्तीमा जंगली जनावरहरूले आतंकित पार्न थालेपछि बस्तीदेखि उत्तरतर्फ पर्ने जंगलमा गएर मलमलको कपडामा बाँधी लगेको चामलबाट खीर पकाएर आफ्नो आस्था अनुसारको देवतालाई चढाएपछि बस्तीमा हुने जंगली जनावरको आतंक हराएको विश्वास गरिन्छ। मलमलको नाम अपभ्रंश भई मलमलाको मन्दिरको रूपमा स्थापित भएको हो। संकटमा परेका भक्तजनले मलमला देवीलाई सम्झिने र आफ्नो क्षमता अनुसारको भाकल गर्ने गर्छन्। मनोकांक्षा तथा भाकल पूरा हुने जनविश्वास रहेको छ।
मलमला मन्दिर यो धेरै पुरानो ऐतिहासिक मन्दिर हो। यहाँ हाम्रो धेरै पहिल्यैदेखि नै हाम्रा बाबा बाजेदेखि नै यो मान्दै आइरहेको मन्दिर हो। यो मन्दिरमा धेरै टाढा टाढाबाट धेरै धर्मावलम्बीहरू यहाँ आउने गर्नुहुन्छ। यो मन्दिरमा आफूले जे माग्यो त्यो वर पुग्छ भन्ने भनाइ छ। त्यसैले गर्दा होला धेरै धेरै यहाँ आउनुहुन्छ र हामी पनि यहाँ जाने गर्छौँ। र विशेष गरी यो मलमला मन्दिरमा यो चैते दसैँमा धेरै भिडभाड हुने गर्छ। अनि यो नौ दुर्गामा पनि धेरै धर्मावलम्बीहरू आउने गर्नुहुन्छ। अनि वैशाखे पूर्णिमामा पनि धेरै आउने गर्नुहुन्छ। यस्तै गरेर यो श्री पञ्चमीमा पनि धेरै टाढा टाढाबाट आउने गर्नुहुन्छ र यहाँ यो एकदमै राम्रो छ हाम्रो लागि।
सानैदेखि नै मैले मन्दिर चाहिँ एकदम जानेको बुझेको। यहाँको चाहिँ मन्दिरमा पूजा गर्न जाँदाखेरि चाहिँ भाकल पुरा हुने भन्ने कुरा छ, सबै कुराहरू भइरहेको छ। अनि यहाँ चाहिँ अब पर्यटक हिसाबले पनि एउटा कुराले राम्रो छ यो ठाउँ। पहिला चाहिँ हाम्रो यो मन्दिरमा चाहिँ सानो सानो झोपडी थियो, टाइलले छाएको यताउति थियो। पछि चाहिँ हामीले चाहिँ यो विकास भइसकेपछि धेरै बजेटहरू आयो अनि मन्दिरहरू थपिँदै गयो अनि सिँढीहरू बन्यो। हाम्रो यहाँ चाहिँ मन्दिर तल चाहिँ टिकटक छारी पनि छ। यहाँ चाहिँ घुम्न आउने रमाइलो ठाउँ, पिकनिक सिकनिक खाने ठाउँहरू पनि छ। सबैजनालाई के भन्छु भने एकचोटि आइदिनुहोस्, घुमिदिनुहोस्, रमाइलो गर्नु।
ऐतिहासिक, सांस्कृतिक, धार्मिक तथा पर्यटकीय महत्व बोकेको मलमला मन्दिरलाई संरक्षण गर्नु सबैको दायित्व हो। परापूर्वकालदेखि चलिआएको परम्परालाई जोगाउन नयाँ पुस्ताले ध्यान दिइरहेका छन्। यद्यपि सोचे अनुसारको काम भने हुन सकेको छैन।
त्यो विकासका लागि अब यहाँ हामीले पटक पटक अब यहाँबाट हुने सांसद नेताजीहरूसँग केही बजेट माग्ने र अरू पर्यटन लगायत प्रदेश केन्द्रमा चाहिँ मागिराखेको छ। अब यसको विकासको कार्यक्रम सुरु भइरहेको छ भन्ने हामीले चाहिँ नि जानकारी पाएको छौँ। जस्तो
यो मन्दिरमा गएर केही भाकलहरू गरिसकेपछि पूर्ण हुन्छ भन्ने उद्देश्यले यहाँ आउने गरेका थिए। हाल आएर अब यो यातायात भनौँ अथवा चाहिँ पर्यटकहरू आउनलाई यहाँ चाहिँ अलि राम्रो स्तरका होटल बजारहरू नभएर यहाँ अलिकति चाहिँ आएको पर्यटकहरू पनि बास बस्न अलिकति असुविधा भएको कारणले बाह्य पर्यटकहरू यहाँ आउन अलिकति चाहिँ अब हिचकिचाहट छ।
मलमला मन्दिरको धार्मिक, सांस्कृतिक, पर्यावरणीय तथा पर्यटकीय क्षेत्रको एकीकृत विकास गर्ने बृहत उद्देश्य राखिएको छ। त्यसका लागि स्थानीय र प्रदेश सरकारले विभिन्न शीर्षकमा बजेटको व्यवस्थापन गरिरहेको छ। मन्दिर क्षेत्रको विकासमा चासो बढेसँगै मन्दिरको अवलोकन गर्न विभिन्न स्थानबाट धार्मिक पर्यटकको आगमन हुने गरेको छ।
हिजो यहाँ मलमलामा केही पनि थिएन, एउटा मन्दिर मात्र थियो भने आज यसले विकसित रूप लिँदैछ। अब हामी यसलाई मन्दिर पुनर्निर्माण पनि गर्दैछौँ। यसमा अहिले सैनामैना नगरपालिका र लुम्बिनी प्रदेश सरकारको बजेट व्यवस्थापन भएको छ। आगामी यस फागुन 21 गते देशमा आम निर्वाचन भएको कारणले र आचार संहिता लागू भएकोले यो तत्काल कार्यान्वयन गर्न सकिएको नभए पनि फागुन 21 गते आम चुनाव पश्चात यहाँ मन्दिर पुनर्निर्माण प्रक्रिया अगाडि बढ्नेछ। सैनामैना नगरपालिकाले यसमा विगत 2075 सालदेखि पानीको व्यवस्था तल बोरिङ धसाएर पानीको व्यवस्थापन नगरपालिकाले गरेको छ भने यहाँ थारू समुदायलाई लक्षित गरेर थारू सङ्ग्रहालय पनि निर्माण भइरहेको छ। यो यसमा पनि अहिले लुम्बिनी प्रदेश सरकारको बजेट व्यवस्थापन सुनिश्चित गरेको छ। यसलाई अब यस क्षेत्रकै सबभन्दा ठुलो धार्मिक क्षेत्रको रूपमा बनाउनको लागि र यहाँ मलमलामा यस्तो चिज छ है भन्न बनाउनको लागि हामी मलमलाको DPR बनाएर यसको अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ। र यो
मलमला मन्दिरलाई ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय क्षेत्रका रूपमा विकास, संरक्षण र प्रचार कार्यमा जोड दिने साथै लुम्बिनी आएका आन्तरिक तथा बाह्य पर्यटकलाई यहाँसम्म ल्याउने वातावरण मिलाउन सके स्थानीयहरूको आर्थिक आम्दानीमा राहत पुग्ने थियो। त्यसैले मन्दिर संरक्षण र प्रवर्धनमा स्थानीय तह र सम्बन्धित सरोकारवाला निकायले बेलैमा ध्यान दिन जरुरी छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, सैनामैना।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। आज महाशिवरात्रि पर्व रूपन्देही सहित देशभरका शिवालय मन्दिरहरूमा धुमधामका साथ पूजा अर्चना गरी मनाइयो। नेपाल मजदुर किसान पार्टी र उज्यालो नेपाल पार्टीद्वारा घोषणापत्र सार्वजनिक। दुई पार्टीले गरे प्रतिनिधि सभा निर्वाचन केन्द्रित एजेन्डा सार्वजनिक। वनलाई उद्यमसँग जोड्न माग, उचित कानुनको अभावमा आर्थिक लाभ रोकिएको भनाई। नाइजेरियाको दक्षिणी पूर्वी क्षेत्रमा शनिबार साँझ यात्रुवाहक बस र मालवाहक ट्रक दुर्घटना, कम्तीमा 11 जनाको मृत्यु, 7 जना घाइते। र आइसिसी T20 विश्वकप 2026मा नेपाल 9 विकेटले पराजित, समूह चरणबाटै बाहिरियो।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको OTP र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाको दक्षिणी पूर्वी क्षेत्रमा शनिबार साँझ यात्रुवाहक बस र मालवाहक ट्रकबीच भएको दुर्घटनामा कम्तीमा 11 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। उक्त दुर्घटना एनुगु पोर्ट सडक खण्डमा भएको जनाएको छ। प्रहरीका अनुसार दुवै सवारी साधन विपरीत दिशाबाट आउँदै गर्दा एक आपसमा ठोकिएपछि दुर्घटना भएको हो। दुर्घटनामा करिब 36 जना यात्रु संलग्न रहेको प्रारम्भिक विवरणमा उल्लेख गरिएको छ। अब खेल अपडेट।
आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपाल दुई पटकको टी20 विश्वकप विजेता वेस्ट इन्डिजसँग 9 विकेटले पराजित हुँदै समूह चरणबाटै बाहिरिएको छ। लगातार 3 जितपछि वेस्ट इन्डिज सुपर 8मा पुग्ने पहिलो टिमभन्दा लगातार 3 हार बेहोरेको नेपाल समूह चरणबाट बाहिरिने दोस्रो टोली बन्यो। नेपाल यसअघि इङ्ल्यान्ड र इटलीसँग पराजित भएको थियो। समूह सीमा वेस्ट इन्डिजले अपराजित रहँदै 6 अङ्क जोडेर शीर्ष स्थानमा छ। 2 जित र 1 हारबाट इङ्ल्यान्ड 4 अङ्कसहित दोस्रो स्थानमा छ। समान 2 अङ्क जोडेका स्कटल्यान्ड र इटली क्रमशः तेस्रो र चौथो स्थानमा छ। अब वेस्ट इन्डिज र इङ्ल्यान्डले इटलीसँग खेल्न बाँकी छ। अब मंगलबार इङ्ल्यान्ड विरुद्ध हुने अन्तिम खेलमा नेपालका लागि प्रतिष्ठाको लडाईँ मात्र हुनेछ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। आज महाशिवरात्रि पर्व रूपन्देही सहित देशभरका शिवालय मन्दिरहरूमा धुमधामका साथ पूजा अर्चना गरी मनाइयो। नेपाल मजदुर किसान पार्टी र उज्यालो नेपाल पार्टीद्वारा घोषणापत्र सार्वजनिक। दुई पार्टीले गरे प्रतिनिधि सभा निर्वाचन केन्द्रित एजेन्डा सार्वजनिक। वनलाई उद्यमसँग जोड्न माग, उचित कानुनको अभावमा आर्थिक लाभ रोकिएको भनाई। नाइजेरियाको दक्षिणी पूर्वी क्षेत्रमा शनिबार साँझ यात्रुवाहक बस र मालवाहक ट्रक दुर्घटना, कम्तीमा 11 जनाको मृत्यु, 7 जना घाइते। र आइसिसी टी20 विश्वकप 2026मा नेपाल 9 विकेटले पराजित, समूह चरणबाटै बाहिरियो। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।